त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्।
सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार।
यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु।
सन् 2025 को अगस्त 30 देखि सेप्टेम्बर 3 सम्म चीनको 5 दिने भ्रमणमा जाँदैछु।
यो सरकारको हैसियत थाहा भइसक्यो। हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ।
हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ।
पोलियो रोग लागेको सरकार रहेछ यो।
हाम्रो मुलुक कहाँ जाँदैछ? के यही हो हामीले सपना देखाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र? नागरिकहरू असुरक्षित छन्। आज जनता प्रश्न गरिरहेका छन्, के सरकारले अपराधीलाई संरक्षण गर्छ वा के जनताको रगत यस सदनमा कुनै मूल्य छैन? म स्पष्ट भन्छु, यो सब गृहमन्त्रीको कमजोरी र लापरवाहीको परिणाम हो। यदि गृहमन्त्रीज्यूसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। म यो कुरा भनिराख्दाखेरि हास्यास्पद हुन सक्छ सम्माननीय सभामुख महोदय। म नायक फिल्म जस्तै यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, हत्यारा जसको भए पनि, अपराधी जुन शक्तिसँग जोडिएको भए पनि कुनै हालतमा मुक्ति दिनु हुँदैन। जनताको रगतसँग खेलवाड गर्ने खेल अब हामी सहन सक्दैनौँ। अब यो सदनले निर्णय गर्नुपर्छ, यो हामी जनताको ज्यानको सुरक्षाभन्दा ठुलो कुरा अरू मात्र हो वा यो देशमा साँच्चै सुशासन र न्यायको शासन स्थापित गर्ने हो। जनताले अब कुरा होइन, परिणाम खोजिरहेको छ। सम्माननीय सभामुख महोदय।
प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेख लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14 भएको हो, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा, गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख, अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त।
उखु उत्पादन महासङ्घको नेतृत्वमा मोरङदेखि कञ्चनपुरसम्मका किसानहरू उखुको हरियो बोटसहित आन्दोलनमा छन्। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रो बेइज्जत भयो। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 20 रुपियाँ बढाएर 585 निर्धारण गरिएको थियो, तर किसानले रकम नपाएर सडकमा आउनु परेको छ। उखुको बोटसहित किसानहरू सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदानको प्रस्तुत गर्यो, प्राप्त गरौँ भन्दै सडकमा आउनुभएको छ। तर यही सरकारको घोषणालाई अर्थ मन्त्रालयले अस्वीकार गरेको कुरा सार्वजनिक भएको छ। किन सम्माननीय सभामुख महोदय, फेरि किन कटौती गरेको? कहिले 35 दिन्छौँ भन्ने, कहिले सकिँदैन भन्ने। उखु किसान जसले आफ्नो श्रमको मूल्य मागिरहनु भएको छ, त्यो श्रमको मूल्य समेत राज्यले निर्धारण गरेको प्राप्ति नहुँदाखेरि र किसानहरू हरियो बोट लिएर राजधानी जस्तो ठाउँमा आउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा के हविगत होला हाम्रो सम्माननीय सभामुख महोदय? त्यस कारणले सरकारले गम्भीरतापूर्वक उखु किसानसँग वार्ता गरेर, वार्ता असफल आफै सरकारले बनाउने होइन, वार्ता गरेर किसानलाई दिने भनिएको रकम तुरुन्त यथाशीघ्र उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उता किसानलाई अनुदान दिने भनिएको मल व्यापारीको गोदामबाट बिक्री भएको कुरा पनि सार्वजनिक भएको छ। केही बोरा जफत गरिएको सूचना मिडिया मार्फत हामीले सुन्यौँ। अनुदानको रकम समेत यसरी हिनामिना हुने कुरालाई पनि सरकारले गम्भीरतापूर्वक लियोस् र सम्बन्धित क्षेत्रले यस प्रकारका कुराहरूमा गम्भीरतापूर्वक ध्यानाकर्षण गरेर कार्य सम्पादनमा सुधार गरोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु।
जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही भदौ 14 देखि 18 गतेसम्म अर्थात् सन् 2025 को अगस्त 30 देखि सेप्टेम्बर 3 सम्म चीनको 5 दिने भ्रमणमा जाँदैछु। यसै सन्दर्भमा यस सम्मानित सदनमा जानकारी गराउनका लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस भ्रमणको उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनिन्छ, को शिखर सम्मेलनमा भाग लिनु हो। सङ्घाई सहयोग सङ्गठन एससीओ सन् 2001 मा स्थापना गरिएको आज विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनहरूमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू हुन् यसका। नेपालसहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब एमिरेट्स साङ्घाई सहयोग सङ्गठनका संवाद साझेदारहरू, डायलग पार्टनर्स हुन्। नेपाल सन् 2016 देखि यस सङ्गठनको डायलग पार्टनर अथवा संवाद साझेदार रहँदै आएको छ। हाम्रो प्रयास यस सङ्गठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा त्यहाँ राख्नु एवं यस मार्फत अत्यधिक देशका लागि लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको छ। यस भ्रमणका क्रममा चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग मेरो द्विपक्षीय भेट हुने कार्यक्रम रहेको छ। पेचिङमा चीनका महामहिम उपराष्ट्रपति श्री हान चङसँग पनि मेरो भेट हुनेछ। चीनका महामहिम राष्ट्रपति र उपराष्ट्रपतिले दिनुहुने छुट्टा छुट्टै रात्रिभोजमा समेत हामी सहभागी हुनेछौँ। 2082 भदौ 16 तदनुसार 25 सेप्टेम्बर 2025 सेप्टेम्बर 1 थियानजिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा हाम्रो सहभागिता हुनेछ। मैले त्यस सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एससीओ शिखर सम्मेलनका भनेको साङ्घाई सहयोग सङ्गठनका अर्गनाइजेसन सङ्गठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। ती भेटघाटमा नेपाल र ती मुलुकहरूका द्विपक्षीय एवं नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। थ्यान्जिनबाट म सोही दिन बेजिङ जाने कार्यक्रम रहेको छ। हालसम्म रुसी महासङ्घका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र माल्दिभ्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओ जनतान्त्रिक जनप्रजातान्त्रिक गणतन्त्रका महामहिम प्रधानमन्त्री श्री सोनेसाई सिपाङडोन तथा समाजवादी गणतन्त्र भियतनामका महामहिम प्रधानमन्त्री श्री फाम मिनचिनसँग छुट्टा छुट्टै भेटवार्ता हुने कुरा तय भइसकेको छ। अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै हाम्रो प्रतिनिधिमण्डल पनि आगामी भदौ 18 गते तदनुसार 2025 सेप्टेम्बर 3 मा चीन सरकारद्वारा पेचिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धको विजयको 80औं वार्षिकोत्सव समारोह अवलोकन गर्ने, त्यसमा सहभागी हुने कार्यक्रम रहेको छ। चीन सरकारले जानकारी दिएअनुसार 50 भन्दा बढी देशले यी कार्यक्रमहरूमा सहभागिता जनाउनेछन्। यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। हाम्रो भ्रमण दलमा मेरी धर्मपत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय पूर्णबहादुर खड्का, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्त, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ। त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु।